यी पार्टीहरूलाई समास्था गरेर हाम्रो नयाँ युग, नयाँ चाहिँ हाम्रो राजीव खत्रीज्यू राम भएर अवतार लिएको मनुष्य चोलामा जन्मभूमि नेपालमा प्रगतिशील रहोस्, यो युग चाहिँ आयु रहोस्, नारायणको जस्तो कीर्ति रहोस्, दुर्योधनको जस्तो मान रहोस्, विदुरको जस्तो मान होस्, नारायणको जस्तो कीर्ति रहोस्। जय यो फागुन 2082 साल फागुन 21 का दिनमा होल टु होल नेपाली जनता दाजुभाइ दिदीहरूले विजय पर्चा गर घन्टी बजाएर जय घन्टी जय जय। पृथ्वीनारायण शाहले एकीकरण गरे जस्तै हाम्रो सन्दीप खत्रीज्यूले, राजीव खत्रीज्यूले सबै हाम्रो 2 नम्बर क्षेत्रमा सुखीमय राम राज्य गरेर जनताले सुखी दिलाउनुहोस्। मेरो आशीर्वाद लागोस् राजीव खत्रीज्यूलाई। सबैले सुखमय चैन पाउन्, दिन बिताउन्। दुई चार शब्द बोलिन्थ्यो, सबैले बोल्नुहोला। जय देश, जय घन्टी, जय देश।
आज माघ 16 गते वीर शहीदहरूलाई सम्झिने दिन। हाम्रा हजुरबुवा पुस्ता जो 7 सालमा परिवर्तनका लागि लडाइँ लड्नुभयो, त्यो पुस्ता पनि शहीद भयो। 46 सालमा हाम्रा बुवा पुस्ताहरू परिवर्तनका लागि लड्नुभयो, त्यो पुस्ता पनि शहीद भयो। 62-63को आन्दोलनमा हामी पनि कलेज पढ्दै थियौँ र काकाहरूको उमेरका दाईहरूको उमेरसँगै हामी पनि सडकमा थियौँ। त्यति बेला पनि धेरै शहीद हुनुभयो। पछिल्लो समय हुँदा हुँदा गणतन्त्र आइसकेपछि अब त शहीद बन्नु नपर्ला भन्ने थियो। हाम्रा भाइ छोरा पुस्ता शहीद बने। वास्तवमा शहीद दिवस मनाउँदै गर्दा अब यो मनाउन नपाए हुन्थ्यो भन्ने लाग्न थालेको छ। किनभने शहीद दिवसको पनि शुभकामना पो कसरी दिनु? किनभने देशका लागि भूपी शेरचनले लेखेका कविताको पङ्क्ति अघि हाम्रो उद्घोषक मित्रले सुनाउनु भयो। त्यो कविता कुनै समयका लागि सान्दर्भिक थियो होला, तर मैले अब चाहिँ सान्दर्भिक देखेको छैन। किनभने जनता मरेर देश बन्दैन, अब जनता बाँचे मात्रै देश बन्छ। त्यसकारणले अब मर्नुपर्छ भनेदेखि भ्रष्टहरू मर्नुपर्छ, व्यतिथि विसङ्गतिका चाङहरू जसले ठडियाएका छन् तिनीहरू मर्नुपर्छ। यो देशका लागि मर्दिउन् कम्तीमा। अब जनता शहीद हुने पालो पुग्यो, नेता शहीद हुने बेला हो। अब नेता शहीद बन्नुपर्छ। कति जनता शहीद बन्ने? जनता शहीद बन्ने, जनताको सपना पुरा गर्छु भनेको छ, त्यही सपना पुरा गर्नका लागि सत्तामा पुगेको छ, भर्याङ बनाएको छ, कहिलेसम्म? त्यस कारणले अब शहीद हामीलाई चाहिएको छैन, शहीद पुग्यो। अब हामीलाई जति शहीद बन्नुभयो उहाँहरू आकाशमा तारा बनेर चम्किरहनुहोस्, तर अब कोही पनि शहीद बन्ने दिन नआओस्, यति कामना गर्छु। मैले शहीद दिवसको शुभकामना जेनजी आन्दोलनलाई सम्झिएर पनि मैले दिन सकिनँ यति बेला। सम्भवतः त्योभन्दा अगाडिका शहीदहरूलाई गर्वका साथ छातीमा राखेर परिवर्तन उहाँहरूले गराउनु भयो। यो परिवर्तन पछाडि हामीले यो अवसर पायौँ भनेर गर्वका साथ आज मैले शुभकामना दिने अवस्था बन्नु पर्थ्यो, त्यो बन्न सकेन। तर आज म शुभकामना दिन्न। तर जेनजीहरूले उठाएको जुन उहाँहरूको माग थियो, त्यो माग पुरा भएको दिन अवश्य म ती शहीदहरूलाई सम्झेर फेरि शुभकामना दिनेछु। विशेष गरी मैले भन्नुपर्ने कुरा के हुन्छ भने धेरै कुरा छैन। मैले के हो नेपाली राजनीतिमा के थियो, विकृति विसङ्गति कति थियो, लुटतन्त्र कति थियो, कसले के गर्यो, मसँग प्रतिस्पर्धा गरिरहेका व्यक्तिहरू को कस्ता हुन्, म भन्दिनँ। मैले भन्नुपर्ने कुरा छैन, तपाईँहरूलाई स्पष्ट थाहा छ। तर मैले यति कुरा चाहिँ गर्नुपर्छ, अहिलेको हाम्रो अवस्था भनेको निराशा चाहिँ हो, आशा होइन। निराशाको उसमा छौँ। मलाई कतिपयले पत्रकारिता गर्दै गर्दा पनि धेरैले सोध्नुहुन्थ्यो, राजीव खत्री कति निराशाको कुरा गर्छ, आशाका कुरा गर्न सक्दैनस् भन्नुहुन्थ्यो। अँध्यारोमा बसेर मैले उज्यालोका कुरा गर्न मिल्छ? अँध्यारोमा बसेर यो उज्यालो हो भनेर भन्यो भने त मैले कसैलाई धोका दिँदैछु। मैले अँध्यारोमा बसिसकेपछि यो अँध्यारो हो भनेर चिनाउने हो, चिन्ने हो, त्यसपछि उज्यालोको खोजी गर्ने हो। त्यसैले म यो समाजमा, यो राजनीतिमा, यहाँका हरेक अवस्था तह तब्कामा मैले निराशा बाहेक केही पनि देखेको अवस्था होइन। तर अँध्यारो कोठामा बसेर अँध्यारो हो भनेर मैले आत्मसात गर्दै गर्दा झ्यालबाट पर कुनै जुनकिरी देखेँ भने त्यो उज्यालो हो, त्यो जुनकिरीले मलाई आकर्षण गरेको छ भनेर मैले बताउने चाहिँ हो। अहिले त्यो जुनकिरी भनेको चाहिँ रासोपा हो।
त्यसलाई ठुलो झिल्को, ठुलो मुस्लो हो म भन्दिनँ, जुनकिरी हो, मात्रै जुनकिरी तपाईँ सम्झिनुहोस्। त्यसले आशा देखाउँदैछ। मेरा पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह, त्यो दुईटा जुनकिरी हो। पर बसेर उहाँहरूले उज्यालो देखाइरहनु भएको छ। हामी त्यसमा थप ऊर्जा भर्ने प्रयास गर्दैछौँ। त्यसको एउटा सिपाही हो म, त्यो सिपाही भएर भक्तपुर 2 मा म आएको छु। र अहिले हामीले बुझ्नुपर्ने कुरा यो निराशा हो, निराशालाई चिर्न जरुरी छ। त्यसपछि आशा भन्ने कुरा हुन्छ, स्वाभाविक रूपमा आउँछ। मैले यो यहाँहरूलाई भने। अब मैले अघि नै भने, 7 सालमा मेरा हजुरबा पुस्ताले परिवर्तनको सपना देख्नुभयो, कैयौँ बिदा भइसक्नुभयो, थोरै जीवित हुनुहुन्छ। 46 सालमा मेरो बुवाहरूले परिवर्तनको हुटहुटी बोक्नुभयो, ढाड कुप्रो भइसक्यो। मेरो अवस्था तपाईँ हामीले देखेकै छौँ। मेरो छोरा पुस्ता अहिले पनि फ्रस्ट्रेसन बोकेर बानेश्वर धाउँछ, तर सरकारले यो बम बारुद बोकेर आएको छ भनेर छाती र टाउकोमा ताकी ताकी गोली ठोक्छ। हामी त्यो अवस्थामा छौँ। अघि हाम्रो आदरणीय सर सिजापति सरले भन्नुभयो, जो उम्मेदवारको प्रत्याशी पनि हुनुहुन्थ्यो, भक्तपुर 2 को योग्य उम्मेदवार हुनुहुन्थ्यो। सम्भवतः मैले टिकट पाएँ या उहाँले पाउनु भएको थियो भने मैले पाउँदिनँ थिएँ। अरू पनि त्यस्ता आकाङ्क्षीहरू हुनुहुन्थ्यो, साजन विक हुनुहुन्थ्यो, कसै न कसैले टिकट पाउनु पर्थ्यो, मैले टिकट पाएर आएँ। हामी सबैजना सँगै हो, निर्वाचनमा सँगै छौँ। उहाँले भन्नुभयो 3वटा प्रश्न सोधौँ भन्नुभयो, मलाई साह्रै मजा लाग्यो त्यो प्रश्न 3वटा। अहिले हामीले गर्ने प्रश्न यही 3वटा हो। म प्रतिका पनि प्रश्न हुन सक्छन्, त्यो प्रश्न पनि म पनि उठाउनुपर्छ यहाँहरूले, त्यसको पनि मैले जवाफ दिनुपर्छ, किनभने प्रश्नबाट मैले भाग्न पाउँदिनँ। र जेनजीहरूले उठाएका प्रश्नहरू पनि केही छन्। त्यो प्रश्न भनेको पुरानाहरूलाई होइन, अब नयाँहरूलाई हो। किनभने पुरानाहरूले त गरेनन् भन्ने कुरा बुझिसक्यो, उनीहरूबाट हुँदैन भन्ने कुरा नि भइसक्यो। अब नयाँहरूप्रति त उनीहरूले आशा देखेका छन् नि त। त्यस कारणले अब त्यो बिस्तारै जवाफ बोलीले होइन, हामीले चाहिँ कामले दिनुपर्ने अवस्था छ। हामी दिन्छौँ, यो निर्वाचनपछि अवश्य दिन्छौँ। र यो भक्तपुर 2 मा भनौँ या 1 मा भनौँ, यसपटक घन्टीमय हुन जरुरी छ। एकले पनि जित्नुपर्छ, किनभने एक पनि म विशेष गरी एकको सन्दर्भमा धेरै कुरा म भन्दिनँ, किनभने त्यहाँ पुरानो दल जो लामो समयदेखि एक सिट जितेर उहाँहरू आउनुहुन्छ, उहाँहरूले ठुलो व्यतिथिको चाङ उहाँहरूसँग छैन, कुकर्म उहाँहरूले गर्नुभएको छैन, राम्रो गर्नुभएको छ। संसदमा पनि बुलन्द आवाज उहाँहरूले राख्नुहुन्छ, मलाई राम्रो पनि लाग्छ। उहाँहरू मादल राम्रैसँग बजेको छ, मादलको ताललाई हामी मान्छौँ, राम्रो छ, तर त्यो मादलको तालले मात्रै काम गरेन, यसपटक घन्टीको ताल पनि बजिदियो भने कति मजा आउँथ्यो होला भन्ने लागेको छ। त्यस कारणले उहाँहरूले उठाएका मुद्दालाई अब हामी लिन्छौँ भनेर भनेको, हामीले उहाँहरूले उठाएका राम्रा मुद्दालाई एक्लैले हुँदैन, सम्भव छैन, एक्लैले सम्भव छैन। यो संसदीय निर्वाचन प्रणाली हो, यहाँनिर बहुमत चाहिन्छ, 2/3 चाहिन्छ। त्यस कारणले 1 र 2ले यसपटक जित्नुपर्छ। तपाईँहरू 2को उम्मेदवार, स्थानीय नेता सँगसँगै कार्यकर्ता शुभचिन्तक हुनुहुन्छ, यहाँहरूले 1को लागि पनि मत मागिदिनु होला यसपटक, म यो आग्रह गर्छु। र दुवै ठाउँमा जित्नुपर्छ र देशभरि घन्टीमय बन्नुपर्छ भनेर मैले भन्दै आएको छु। हामीलाई बहुमतले केही हुँदैन, हामीलाई बहुमत मात्रै होइन, हामीलाई 2/3 चाहिएको छ। किनभने संविधानभित्र भएका केही नराम्रा कुराहरू छन्, त्यसलाई हामीले हटाउनु नै छ, संशोधन गर्नु नै छ। जेनजीले उठाएको विषय पनि त्यही हो। हामीले कानुन संशोधन गर्नु छ। भ्रष्टाचार, विकृति, विसङ्गति अन्त्य कसरी हुन्छ भनेर धेरैले प्रश्न गर्नुहुन्छ। केही पनि गर्नु पर्दैन। सत्तामा बस्नेले भ्रष्टाचारका लागि काम गर्ने अख्तियार जस्ता संस्थाहरूलाई स्वतन्त्र काम गर्न दिए पुग्छ, संवैधानिक निकायलाई स्वतन्त्र काम गर्न दिए पुग्छ, त्यसलाई भर्ती केन्द्र नबनाइदिए पुग्छ, म्यारिटका आधारमा काम गर्न सक्ने थलो बनाइदिए हुन्छ, त्यहाँ प्रतिस्पर्धा गर्न दिए हुन्छ। त्यति गर्न पाए दियौँ भनेदेखि कसैले पनि भ्रष्टाचार भयो भनेर भन्नु पर्दैन। जसलाई पनि भोलि मेरो प्रधानमन्त्री हुनेवाला भावी प्रधानमन्त्री बालेन्द्र शाहले पनि कुनै गल्ती गरे भनेदेखि प्रश्न उठाउने होइन, हतकडी लगाउने अवस्था बन्न सक्छन् ती आयोगहरू। त्यस कारणले यो बन्नुपर्छ। आज हामी अदालतप्रति हामी प्रश्न उठाइरहेको छौँ, न्यायको मन्दिरप्रति प्रश्न उठाइरहेका छौँ। किन? किनभने जहाँ न्याय दिनुपर्ने व्यक्तिहरूप्रति प्रश्नहरू धेरै उठेका छन्। राजनीतिक दलमा आबद्ध व्यक्तिहरू, कतिपय कार्यकर्ता भएर हिँडेका व्यक्तिहरू एकाएक न्यायाधीश बन्ने अवस्था कसरी आयो?
यो प्रश्नका कारणले गर्दाखेरि अविश्वास बढेको छ न्यायालयप्रति। यी चिजहरू हटाउन जरुरी छ। प्रतिस्पर्धाका आधारमा, खुल्ला प्रतिस्पर्धाका आधारमा आउने अवस्था बन्ने हो भनेदेखि र न्यायालयमा स्वच्छ बनाउने हो भनेदेखि कुनै दलको कार्यकर्ता भएर भर्ती केन्द्र नबन्ने हो भनेदेखि न्यायालयप्रतिको विश्वास त स्वतः बढेर गइहाल्छ नि। न्यायालय मन्दिर त्यति बेला बनिहाल्छन् नि, न्यायाधीश त्यति बेला न्यायका देवता बनिहाल्छन् नि। त्यस कारणले गर्दाखेरि हामीले पछिल्लो समय कार्यकर्ता बनेको भएको कारणले पो अविश्वास बढेको हो त। सम्मानित अदालतप्रति जहिले पनि सम्मान छ, तर प्रक्रियाप्रति मात्रै हामीले प्रश्न उठाएको हो यहाँ। त्यस कारणले यी चिजहरू अन्त्य भयो भने के सरकार, न्यायालय, अख्तियार जस्ता संस्थाहरूबीच चेकअप ब्यालेन्स हुन सक्दैन र? हुन सक्छ। हामीले धेरै चिज गर्नु पर्दैन। कर्मचारी तन्त्रका कुराहरू धेरै उठ्छन्। हिजोको दिनमा राप र ताप बोकेर सिंहदरबार छिरेका पुष्पकमल दाहाल प्रचण्ड निस्किने बेलामा रुजेको बिरालो जस्तो भएर निस्किनु पर्यो। किन? प्रश्न त्यही सिंहदरबारभित्र खोज्नुपर्छ। किनभने प्रचण्डमा नि परिवर्तन गर्ने हुटुटी त कुनै समय थियो नि त। हाम्रा शेरबहादुर देउवाहरूमा नि कुनै समय राम्रो गर्नुपर्छ भन्ने हुटुटी थियो नि। किनभने डडेलधुरामा त्यो विपन्न परिवारमा जन्मिएर आएको व्यक्तिलाई के यो देशमा परिवर्तन गरौँ, रूपान्तरण गरौँ भन्ने उहाँहरूमा थिएन होला त? पक्कै थियो। तर किन भएन? प्रश्न त्यहीँ सिंहदरबारभित्रै भेटिन्छ जस्तो लाग्छ। त्यस कारणले ती सबै हामीले त्यसको जवाफ अहिले खोजेनौँ भनेदेखि फेरि हाम्रा बालेन्द्र शाह बालेनलाई पनि त्यस्तै रुजेको बिरालो बनाउनेछ त्यो सिंहदरबारले। त्यस कारणले यी सबै प्रश्नको जवाफ हामीले अहिले खोज्नुपर्नेछ र मलाई लाग्छ राजनीति अब अवश्य बग्नेछ। किनभने डम बनेर पोखरी बनेर जसरी पानी पोखरीमा एक ठाउँमा बस्छ, बसेपछि त्यहाँ लेदो जम्छ, त्यसरी नै फोहोर बन्छ त्यहाँ पानी, तर बगिसकेपछि त्यो सङ्लो हुन्छ। यसपटक राजनीति अवश्य बग्नेछ, सङ्लो बन्नेछ। यो रासपाले यसपटक 2/3 नजिकको बहुमत पाउनु या 2/3 बहुमत पाउनु भनेको चाहिँ पुराना दलहरूलाई पनि सबक हो। पुराना दल सिद्धिउन् भन्ने हामीलाई छैन, रहनुपर्छ। किनभने इतिहास बोकेका पार्टीहरू छन्, हिजोको दिनमा ठुला सपना देखेका छन्, त्यहाँभित्र धेरै कार्यकर्ताहरूले ज्यान गुमाएका छन्, शहीद बनेका छन्, त्यहाँबाट उनीहरूको पनि सपना पुरा हुनुपर्छ। हामी अरू पुराना पार्टी सकिउन् भन्दैनौँ, उहाँहरू रहनुपर्छ। हामीलाई पनि त प्रतिस्पर्धा गर्नका लागि एउटा राम्रो दल चाहिन्छ। भोलिको दिनमा हामीलाई पनि त खबरदारी गर्न सरकारमा जाँदै गर्दा हामीलाई पनि खबरदारी गर्ने एउटा बलियो शक्ति हामीलाई पनि त चाहिन्छ। त्यस कारण पुराना दल सिद्धिनुपर्छ भन्ने होइन, उहाँहरू पनि हुनुपर्छ। तर यसपटक चाहिँ रासपा हुनुपर्छ, अर्कोचोटि उहाँहरू पनि हामी सँगसँगै प्रतिस्पर्धामा हुनुपर्छ। हाम्रा मुद्दाहरू एउटै हुनुपर्छ, जनतामुखी हुनुपर्छ, आम जनताको चुलोलाई चिन्ने हाम्रा घोषणापत्र, हाम्रा नेताहरूका बोली वचन र कर्म हुनुपर्छ, यति भन्छु म। त्यस कारणले गर्दा पनि हामी पुराना दलहरू सकिउन्, सिद्धिनुपर्छ, हामी एक्लै रजाइ गर्नुपर्छ भनेर हामीले सोचेका छैनौँ। त्यो सोच्न पनि हुँदैन भन्ने मलाई लाग्छ। र यो बहुदलीय प्रतिस्पर्धा हो। त्यो प्रतिस्पर्धामा जब प्रतिस्पर्धा हुन्छ, खुल्ला प्रतिस्पर्धा हुन्छ, स्वच्छ प्रतिस्पर्धा हुन्छ, त्यो गजबको हुन्छ। त्यसले एकअर्काको भिजन, एकअर्काका काम गर्ने तौर तरिकामा पनि आलोचनाभन्दा पनि समालोचना गर्ने प्रवृत्ति बढिदियो भनेदेखि त्यसले लोकतन्त्रलाई पनि सुन्दर बनाउँछ भन्ने लाग्छ। त्यसकारणले यसपटकको निर्वाचन घन्टीमय त बन्छ बन्छ र यससँगै तपाईँहरूको खबरदारी यहाँ गर्ने। मलाई कतिपयले सोध्नुहुन्छ, त भक्तपुर आउँछस्, त काठमाडौँको मान्छे भक्तपुर आएर उठेको छस्, त त टुरिस्ट उम्मेदवार होस् भनेर कतिपयले मलाई प्रश्न पनि उठाउनुहुन्छ। प्रतिनिधि सभाको निर्वाचनमा त्यो किसिमको अवस्था त रहँदैन। एउटा भूगोलको व्यक्ति अर्को ठाउँमा गएर निर्वाचनमा सहभागी हुन सक्छ, उसले त्यो ठाउँको मुद्दा बोकेर सदनमा पुर्याउने हो, नीतिगत तहमा काम गर्ने हो। किनभने एउटा संसद निर्वाचित भएर जाँदै गर्दा ऊ देशको संसद बन्ने हो, एउटा भूगोलको मात्रै ऊ संसद हुँदैन। तर मेयर उपमेयर भनेको चाहिँ एउटा भूगोलको हुन्छ, त्यही भित्र रहन्छ। त्यस कारणले त्यहाँ मैले चाहेर पनि निर्वाचनमा भाग लिन सक्दिनँ यो ठाउँमा, तर प्रतिनिधि सभाको निर्वाचनमा भाग लिन सक्छु। त्यस कारणले मैले यहाँका मुद्दा सदनमा पुर्याउने हो। यहाँको मुद्दा मैले सदनमा पुर्याउँदै गर्दा त्यो बैतडी, बाजुरा, दार्चुलाका मुद्दाहरू पनि हुन सक्छन्, त्यो प्रतिनिधि मुद्दा हुन सक्छन्, तर त्यो कानुन बनेर पास भएर आउँदै गर्दा भक्तपुरले मात्रै त्यो कानुन पाउँदैन, त्यो त देशभरिको जनताले त्यो कानुन पाउने हो। त्यस कारणले गर्दाखेरि मैले यो ठाउँमा आइरहन्छस् कि रहँदैनस् भन्ने प्रश्नै छैन। मेरो राजनीतिको नाभि यहाँ गाडिसकिसकेपछि म 1.5 महिना अघिसम्म पत्रकारिता गरिरहेको मान्छे आज म राजनीति गर्दैछु, त्यो पनि भक्तपुरबाट पहिलोचोटि उम्मेदवार बन्दैछु भनेदेखि मेरो सम्पूर्ण थात थलो भक्तपुर रहनेछ। म यहीँ बसेर काम गर्नेछु, यहीँका जनताका लागि काम गर्नेछु। म यहाँका मुद्दालाई राष्ट्रिय मुद्दा बनाउने छु। हिजो पत्रकारिता गर्दा पनि अघि एकजना साथीले भन्नुभयो, उद्घोषक मित्रले भन्नुभयो, मुख्य मुद्दा भनिएका विशेष गरी को नेताले के बोले, सिंहदरबारमा के चिज के कुरा पारित भयो, बालुवाटारमा को नेताहरू बसेर के के निर्णय गरे भन्ने कुरालाई मैले हेडलाइन कहिले पनि बनाइनँ। मेरो त्यो चासोको विषय पनि रहेन, बन्दै बनेन कहिले पनि। किनभने सिंहदरबारभित्र बसेको निर्णयले जनताको चुलोमा चाहिँ कति परिवर्तन ल्याउँछ, आम मान्छेमा कति परिवर्तन ल्याउँछ भनेर मैले खोजेँ। त्यस कारणले अब मैले राजनीति गर्दै गर्दा पनि संसदमा मैले गर्ने कुरा यिनै हुन्छन्। आम जनताको मुद्दामा केन्द्रित रहेर म कुरा गर्छु। उहाँले अघि भने जस्तै म भोजपुरको एउटा दुर्गम गाउँमा जन्मिएको व्यक्ति हो, त्यस कारण म भुइँबाट उठेर आएको मान्छे, अझै नि म भुइँमै छु, भुइँ मान्छेको आवाज बोल्छु। म कुनै साहित्यिक तरिकाले, राजनीतिक तरिकाले घुमाएर म डिप्लोमेटिक भएर पनि म बोल्दिनँ, सिधा बोल्छु। हिजो पत्रकारिता गर्दा नि सिधा बोल्ने, बुझ्ने भाषामा बोलेँ, त्यस कारण म आज पनि त्यही नै बोल्छु। सदनमा हुँदा नि म त्यही तरिकाले बोल्छु। म यति यहाँहरूलाई विश्वस्त गराउँछु। यहाँहरूले भक्तपुर दुईले त अब म कसैलाई हराउन आएको होइन, जित्न आएको हो। जित्छ भन्ने कुराको सङ्केत यहाँहरूले देखाइसक्नु भएको छ। त्यस कारणले जित्छ भन्ने सङ्केत मैले यहाँबाट देखिसकेको छु। यो जित राजीव खत्रीको जित होइन, यो जित भक्तपुर दुईको मात्रै जित होइन, यो भक्तपुरको जित पनि होइन, यो रासपाको जित होइन, तपाईँ हाम्रो जित हुनुपर्नेछ। तपाईँ हामीले जित्नुपर्नेछ, सँगै जित्नुपर्नेछ। म यति भन्छु, आज शहीद दिवसको दिन म ती जसले सपना देखेर देश बनाउने हुटहुटी बोकेर जो शहीद बन्नुभएको छ उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। तर मैले अघि भनिहालेँ, शुभकामना दिने अर्को अवस्थामा म छैन, तर कुनै दिन आउँछ मैले उहाँहरूलाई सम्झिएर ल तपाईँहरूले यति योगदान दिनुभएको थियो र आज परिवर्तन भयो, यो परिवर्तनले आज हामीले यो देश यस्तो अवस्थामा पुर्याउन सक्यौँ, तपाईँहरूलाई धन्यवाद, तपाईँहरूको आत्माले मुक्ति पाओस् भनेर मैले त्यतिखेर भन्न पाऊँ, त्यो दिनको म प्रतीक्षामा छु। र यहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरा एजेन्डाहरू के हुन् भनेर कतिपयलाई लाग्ला, अघि पनि भनिसक्नुभयो, एजेन्डा कतिपयलाई सुन्न मन लागेको हुन्छ। मैले अघि नै भने म सडक बाटो ढल बनाउन आएको व्यक्ति होइन। त्यो काम भनेको नगरपालिकाले गर्ने हो, प्रदेशले गर्छ। मेरो जिम्मेवारी भनेको नीतिगत तहमा काम गर्ने हो। त्यो सडक बाटो ढल किन बनेनन् त्यो प्रश्न गर्ने ठाउँमा म जाने हो। मैले विकास बजेटको समतामूलक तरिकाले बजेट विनियोजन किन भएन त्यो प्रश्न गर्ने ठाउँमा म हो। ठुला नेता छन् भने कुनै ठाउँमा बजेट खन्याउने, बोराका बोरा पैसा खन्याउने, आवश्यक नपरेका ठाउँमा टावर पनि ठड्याइदिने, तर काहीँ चाहिँ आधारभूत आवश्यकता पनि पुरा किन हुँदैनन्, यसको जवाफ म खोज्न आएको। म नीतिगत तहमा बसेर काम गर्छु। तपाईँहरूले बाटो बनाउने यो सांसद हो भनेर मलाई नसोचिदिनु होला, किनभने म बाटो बनाउन आएको। बाटो त बन्छ, जतिखेर नीतिगत तहमा काम हुन्छ समयमा बाटो बन्छ, योजना बन्छन्, काम हुन्छ, त्यो रूपरेखामा म काम गर्न आएको। र रासपाले केही समय पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रतिबद्धता पत्र केही दिनमा ल्याउँछ, त्यो नै मेरो नीति हुनेछ। र मेरो प्रतिबद्धता पत्र पनि एक पेजमा आउनेछ, धेरै पेजमा आउँदैन, एक पेजमा आउँछ। त्यो मेरो नीति हुनेछ, मेरो योजना हुनेछ। यति यहाँहरूले बुझिदिनु होला। यहाँहरूको उपस्थिति मेरो लागि यो आशीर्वाद हो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। 83 वर्षको बुवालाई मैले आज उहाँको हातबाट टीका लगाएर मैले आशीर्वाद थाप्नुपर्ने, तर मैले उहाँलाई टीका लगाएर पार्टी प्रवेश गराउनु पर्ने अवस्था बन्यो। यो मेरो लागि गर्व पनि होला, तर अर्को तर्फबाट हेऱ्यौँ भने उहाँले 83 वर्ष सपना उहाँले देख्नुभएको त्यो पुरा नभएपछि आज यो जीवनको उत्तरार्धमा आएर रासपाप्रति उहाँले जुन सपना देख्नुभएको छ, जुन विश्वास देख्नुभएको छ, त्यो पनि मैले पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो हामीले पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यहाँहरूलाई धेरै धेरै धन्यवाद। म मेरो छोरा पुस्ता जो जेनजी, मेरो छोरा नि 12 वर्षको छ, ठुलो छोरा, ऊभन्दा केही 2-4 वर्ष अगाडिका भाइ बहिनीहरू जो मेरा छोरा छोरी समानका व्यक्तिहरू बानेश्वरमा गोली ठोकिएर मरेका छन्, उनीहरूप्रति सम्झिएर फेरि पनि भन्छु, म धोकाधडीको राजनीति गर्ने छैन, यति भन्छु। हस्, जय गण्डकी।